नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र बाह्र गाउँको सुटिङ आजबाट सुरु भएको छ। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भएको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, अभिनेता विराज भट्टको निर्माण तथा निर्देशन रहेको फिल्म बाह्र गाउँको शुभ मुहुर्त गरिएको छ। सोमबार ललितपुरको हात्तीवनबाट निर्माण टिमले यो फिल्मको शुभ मुहुर्त गरेसँगै छायाङ्कन सुरु गरेको हो। यो फिल्मको मुख्य कलाकार समीर भट्ट, न्यान्सी खड्का र सनिसा भट्टराईले क्यामेरामा पूजा गर्दै फिल्मको पहिलो दृश्यको सुटिङ गरेको निर्माण पक्षले जानकारी दिएको छ। एक्सन थ्रिलर जनरामा निर्माण गरिने यो फिल्मको छायाङ्कन नेपाल र भारतमा हुनेछ। पहिला नेपालको केही छायाङ्कन सकेर निर्माण पक्ष भारतमा जानेछ। यो फिल्मको 75% छायाङ्कन भारतमा हुने बुझिएको छ। मोडल तथा एक्ट्रेस सनिसा भट्टराईले विराज भट्टको यो फिल्मबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गर्दैछिन्। फिल्ममा उनको जोडी निर्देशक विराज भट्ट स्वयंसँग हुनेछ। यस्तै यो फिल्ममा विराजका छोरा समीरको मुख्य भूमिका रहनेछ। उनले पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्कासँग जोडी बाँध्नेछन्। न्यान्सीको पनि यो पहिलो फिल्म डेब्यू रहेको छ। नेपाली कथानक चलचित्र बलिदानमा पनि विराजका छोरा समीर भट्टको अभिनय देख्न पाइनेछ। चलचित्र बलिदानको छायाङ्कन ढिला भएका कारण चलचित्र बाह्र गाउँ अगाडि आउने देखिएको छ। महेश पौडेलको छायाङ्कन रहने फिल्मको वीरगञ्ज र हेटौँडा क्षेत्रमा पनि छायाङ्कन गरिनेछ। बाह्र गाउँपछि समीरले सम्भवतः दशैंभन्दा अगाडि नै बलिदानमा काम गर्नेछन्। उनले लामो समयदेखि भारतको मुम्बईमा रहेर अभिनय, मार्शल आर्ट, नृत्य तथा द्वन्द्वको तालिम समेत गरेका छन्। जब विराजले बाह्र गाउँबाट छोराको डेब्यू निश्चित गर्दै तस्बिर सार्वजनिक गरेका थिए, त्यसपछि समीरप्रति धेरै मेकरको नजर परेको छ। उनलाई एक्सन फिल्मबाट प्रस्ताव पनि निकै नै आइरहेको बुझिएको छ। यसो त अब हामी नेपाली कथानक चलचित्र बाह्र गाउँ हेर्न सक्नेछौँ। तपाईँहरू नेपाली कथानक चलचित्र बाह्र गाउँलाई लिएर कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।